मेरो च्यानल सब्स्क्राइब गर्नु र यो बेल आइकन प्रेस गर्नु, जसले गर्दा मैले हालेको भिडियोको इन्स्ट्यान्ट नोटिफिकेसन तपाईसम्म आइपुग्नेछ।
हेलो एभ्रिवान, नमस्ते। आज म तपाईहरुलाई यो भिडियोमा हाम्रो रुबिक्स क्युब कसरी सल्भ गर्ने त्यो चिज देखाउन गइरहेको छु। So let's get start. अब पहिला कुनै एउटा साइड पिक गर्नुहोस् है। अब let me से म blue, I choose blue side हैन। अब यसको लागि एकदम ध्यान दिनुपर्ने कुरा, पहिला चाहिँ हाम्रो यो साइडमा भनौँ न यो ब्लू सर्फेस चुज गर्यौँ भने यो सर्फेसमा हाम्रो प्लस हुनु पर्यो। Let me focus first, किन फोकस भएन? ओके, अब यो साइडमा प्लस हुनु पर्यो विथ अ ब्लू सिम्बल, जस्तो कि यो आयो, it's kind of blue, it's kind of हैन, यो ब्लू नै हो। सो यसरी यस्तो गर्दै गएर we can form a blue plus त फर्म गर्ने भनियो हैन। तर के हुन्छ भन्दाखेरि प्लस फर्म गर्दा ध्यान दिनुपर्ने कुरा भनेको प्लस फर्म त भयो हैन, तर प्लस फर्म गरिसकेपछि यो साइडमा हेर्दाखेरि साइड अलाइन भएको हुनुपर्छ, किन भन्दा यो बिचको सेन्टर भाग चाहिँ हामीले कहिले पनि पछि चेन्ज गर्नु मिल्दैन नि त। सो यो सँगसँगै जसरी यहाँ येल्लो मिलेको छ त्यसरी यहाँ व्हाइट मिलेको छ, तर यहाँ के भयो, यो ओरेन्ज र ब्लू भयो एन्ड ओरेन्ज र रेड भयो, यता पनि ओरेन्ज र रेड भयो, यो मिलेन, यो यता यो यता हुनुपर्ने हो नि हैन। सो अब के गर्छु म, यसलाई लास्टमा लैजान्छु अनि यसलाई सट्ट यता घुमाएर यता ल्याउँछु हो, यहाँ तल आयो नि। अब यसलाई सट्ट माथि घुमाएपछि यो माथि आयो, यता साइड अलाइन भयो, यो तल पुग्यो। यसलाई फेरि म सट्ट घुमाएर यता ल्याउँछु, यहाँ आयो। अब यसलाई सट्ट माथि घुमाइदिएपछि यो माथि आयो। सी, अ पर्फेक्ट प्लस यसरी फर्म भयो है। अब यसपछि बल्ल बल्ल हो कि हामीले यता यता मिलेको कि मिलेको नि हेर्ने कुरो। अब जस्तो कि अहिले मैले देखाएँ हैन, तर कहिलेकाहीँ कस्तो केस हुन्छ भन्दाखेरि, let me show you one thing. कहिलेकाहीँ हो यस्तो हुन्छ कि, जस्तो कि यता प्लस भयो हैन, मेन आउने समस्या भनेको यो हो कि अब यो निलो माथि हुनुपर्ने, सेतो तल हुनुपर्ने हो नि हैन। हो यो केसमा चाहिँ के गर्न सकिन्छ भन्दा एकदम सिम्पल स्टेप के भन्दाखेरि यसलाई हामीले यता लग्यौँ, यहाँ आयो हो। यहाँ आइसकेपछि हामीले यो दुइटै लेयर यसरी सट्टै यता यता घुमायौँ अनि यसलाई फेरि माथि फर्कायौँ। सी, यो यताको दुइटा निलो आयो भने फेरि don't freak out, यो दुइटा अहिले जस्ट यहाँ किनै कलर छ भने सोच्नुहोस्, त्यो that doesn't make sense हैन। अब यसलाई यता ल्यायो, सी पर्फेक्टली अलाइन्ड, निलो प्लस भयो। अब बल्ल हामी यो चारवटा अलाइन, यहाँ आएको यो ब्लू यो करेक्ट अर्डरमा छैन, so we need to change this है। अब हो त्यो गर्नको लागि एकदम सजिलो के छ भन्दाखेरि प्लस फर्म भइसकेपछि अब हामी यो दुईवटा कर्नर हेर्ने हो। यो दुईवटा कर्नरमा के छ, व्हाइट र ओरेन्ज छ। अब व्हाइट र ओरेन्ज भएको, व्हाइट र ओरेन्ज विथ ब्लू भएको क्युब यहाँ आइपुग्छ। अब त्यो कहाँ छ त्यो खोज्नु पर्यो। व्हाइट र ओरेन्ज भएको, व्हाइट र ओरेन्ज भएको यहाँ छ, यो त गलत ठाउँमा छ, यसलाई चाहिँ हामीले ल्याउनु पर्यो, यहाँ ल्याउनु पर्यो। त्यसको लागि हामी के गरिन्छ, यसलाई यता फर्काइन्छ, यहाँ आयो, यसलाई एन्टी क्लकवाइज घुमाइयो, यसलाई फेरि पहिलाको जस्तै गरियो अनि यहाँ ल्यायो। अब यसलाई हामीले यसो गर्दा त यहाँ आयो, व्हाइट र ओरेन्ज भएको ठाउँमा आयो, तर यो बिग्रियो कि यो सेन्टरको बिग्रिएपछि खतम हुन्छ, त्यसैले यो चाहिँ जस्ताको त्यस्तै हुनुपर्छ प्रत्येक स्टेपमा। तर के गर्न सकिन्छ भन्दा जस्तो कि यो दुइटा फिक्स हो नि, यसलाई मैले अहिले एकछिन लुकाएँ हो, यो साइड त माथि ल्याएपछि यो ठाउँमा आयो अनि फेरि back to its original position। यो चाहिँ याद गर्नुहुन्छ नि, ओरेन्ज र व्हाइट भएको यो पर्फेक्ट ठाउँमा आयो। अब अर्को छ व्हाइट र रेड भएको, व्हाइट र रेड भएको कहाँ छ खोज्नु पऱ्यो। व्हाइट र रेड, व्हाइट र रेड विथ ब्लू, व्हाइट र रेड विथ ब्लूलाई हामीले यहाँ ल्याउनु पऱ्यो। सो यता ल्याइयो, यहाँ छ, तर यसलाई यसो गरेर यहाँ माथि आउँछ त, यहाँ आउनु पर्ने हो। हो यो केसमा चाहिँ के गरिन्छ भन्दाखेरि यो दुइटालाई हामीले यता लुकाइन्छ, होइन, यो दुइटालाई यता लुकाइन्छ। यता लुकाइसकेपछि व्हाइट र रेड यहाँ आयो नि, हो ठिक छ।
अब फेरि यो दुइटालाई यता निकालिदिन्छ। त्यो गरेपछि यो बल्ल यो कर्नरमा आयो। अब हामीले यसरी घुमायौँ भने ठ्याक्क यो आफ्नो ठाउँमा आइपुग्छ। व्हाइट रेड आफै यसलाई पहिलाको जस्तै। सी, यो कर्नर यो कर्नर मिल्यो होइन। अब यो कर्नर र यो कर्नर, अब यो कर्नरमा हेरौँ, येल्लो र रेड भएको क्युब कता छ हेरौँ। येल्लो र रेड भएको क्युब यहाँ छ हो। अब येल्लो रेड भएको क्युबलाई फेरि हामीले यहाँ ल्याउनु पर्यो। अब त्यसको लागि फेरि अघिको जस्तै यसलाई लुकाउँ, यसलाई लुकाइसकेपछि यसलाई यता ल्याउँ, यहाँ आयो हो। अब यसलाई फेरि हामीले पहिलाकै ठाउँमा ल्याउँ, ल्याइसकेपछि बल्ल यो अगाडि फेस ठाउँमा आयो कि फेसमा आयो। अब हामीले के गर्नु सक्यो, फेरि यसलाई लुकायो, यता ल्यायो, ठिक छ, येल्लो र रेड भयो। अब यो छ हाम्रो ओरेन्ज र येल्लो। ओरेन्ज र येल्लो भएको हाम्रो कहाँ छ क्युब भन्दाखेरि यहाँ छ। यो एकदम सजिलो भइहाल्यो, यो मिलेर बसेको छ। अब के गर्नु सकियो, यसलाई यो दुइटा लुकायो, यता लुकायो अहिले चाहिँ, अनि यसलाई यहाँ ल्यायो। यो चाहिँ कसरी थाहा भन्दाखेरि यो यहाँ आउने हो नि, सिधै सिधै आफ्नो ठाउँमा आउने हो नि, त्यो भएको हुनाले यो दुइटा लुकायो, सिधै आफ्नो ठाउँमा ल्याइदियो, अनि फेरि यो दुइटालाई back to its original place. यसो गरिसकेपछि फर्स्ट लेयर सक्सेसफुल्ली सल्भ भयो। यो फर्स्ट लेयर सक्सेसफुल्ली सल्भ भयो। अब त्यो सल्भ भएको कन्डिसनमा यस्तो अचिभ हुनुपर्छ सबै साइडमा। अब यसपछि हामी सेकेन्ड लेयरमा जम्मा चारवटा क्युब होइन, एक दुई, चारवटा क्युब ठिक ठाउँमा ल्याएर राखेपछि सेकेन्ड लेयर पनि सल्भ भयो। अनि यो लास्ट लेयर, सरी, यो फर्स्ट लेयर सल्भ भयो, सेकेन्ड लेयरमा चारवटा क्युब ठाउँमा ल्याएर राखेपछि सल्भ हुन्छ। And then last cube, which is a bit tricky one, but it's very easy. And don't forget to subscribe to my channel, please subscribe, and see you in next video. Stay tuned. Thank you.